छोरी छोरी धेर भयो भनेर चाहिँ आमालाई पुरा हेला गर्नुहुन्थ्यो अरे हजुरआमाहरूले। कति पटक मेरो आमाले खोलामा हाम फालेर मर्छु भनेर पनि जानुहुन्थ्यो अरे। के अरे धान रोप्दै गर्दाखेरि चाहिँ खोलाको बगरमा नै मलाई जन्माउनु भएको थियो अरे क्या। भाइ बहिनीहरू हुर्काउने अवस्था एकदम ठुलो हुँदा वरिपरिको छिमेकीहरूको छोराछोरीहरू स्कुल जाँदाखेरि पनि हामी पाउने अवस्था थियो। अनि मैले धेरै पढेको छैन, म भद्रपुर मावि पढेको मान्छे हो। प्रधानमन्त्रीद्वारा सम्मानित हुँदाखेरि आमा त्यतिखेर झन् कस्तो हुनुभयो कि मेरो आमाले अहिले पनि कुरा गर्नुहुन्छ, छोरीले केही गर्न सक्दैन भनेर चाहिँ कति पहिला समाजले पनि हेला गर्थ्यो, घर परिवारले मात्रै होइन समाजले पनि राम्रो गर्दैन थियो। सफल उद्यमी बन्नु पर्यो भन्ने एक खालको चाहिँ मलाई जोस आयो भनौँ। मैले ललिपपको बजारहरू देखेँ। 6जनाबाट स्टार्ट गरेको यो उद्योग अहिले चाहिँ 47 जनाले कर्मचारीको रूपमा काम गरिरहनु भएको छ। अहिले 47 जनामा 3 जना मात्रै पुरुष हुनुहुन्छ। जो चाहिँ पीडित हुनुहुन्छ महिलाहरू, उहाँ त्यस्ता व्यक्तिहरूलाई मात्रै मैले यहाँ रोजगार दिएको छु भन्नुपर्छ। म चाहिँ दिपा गुरुङ, मेरो ग्रीनसिटी ललिपप उद्योगको म प्रोपराइटर। मैले यो उद्योग सञ्चालन गरेको चाहिँ 2069 सालदेखि हो, तर एक वर्ष चाहिँ मैले सहकारीको नामबाट सञ्चालन गर्दै आएको थिएँ र 70 सालबाट चाहिँ मैले आफ्नो नाममा दर्ता गरेर चाहिँ एकलौटी बनाउन सफल भएँ। म माथि पाँचथरबाट आएको, पाँचथरदेखि यहाँ म 62 साल अन्तिममा आएको। त्यस पछाडि चाहिँ म यो ठाउँमा रहेर धेरै अरू दुःखहरू गर्दै पछि 69 सालदेखि चाहिँ मैले ललिपप उद्योग खोल्दै आएको हो। मेरो परिवारमा मेरो दुईटा नानीहरू छन्, छोरा र छोरी, अनि हामी श्रीमान श्रीमती छौँ, अनि बुवा आमा हुनुहुन्छ, 6 जनाको परिवार छौँ। ललिपप भन्ने चाहिँ मैले इलाममा आए पछाडि मात्रै देखेको हो, त्योभन्दा अगाडि चाहिँ मैले देखेको थिइनँ। अनि इलाममा आएर पनि मैले ललिपप उद्योग सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ मैले अरू अरू उद्योगहरूमा काम गर्ने मौका पाएँ होइन। त्यो उद्योगमा काम गर्ने मौका पाउनुभन्दा अगाडि म फेरि एउटा व्यवसायी थिएँ। ब्रोइलर फार्म सञ्चालन गरेर मैले ब्रोइलर फार्म चलाएँ, सोचे जस्तो भएन। अनि मैले त्यो ब्रोइलर फार्मलाई चाहिँ फेरि छोडिदिएर म सुषमा दिदीको के अरे उद्योगमा कर्मचारीको रूपमा म काम गर्न गए पछाडि मैले ललिपपको बजारहरू देखेँ अनि राम्रो हुने रहेछ यो ललिपप उद्योग, म पनि सञ्चालन गरेर एउटा सफल उद्यमी बन्नु पर्यो भन्ने एक खालको चाहिँ मलाई जोस आयो भनौँ न होइन। जोस आउनुको पनि कारण छ एउटा, म जस्तै पीडित महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो जो चाहिँ काम नपाएर तडपिरहनु भएको थियो होइन, जो चाहिँ मसिनो बालबच्चाहरू पढाएर स्कुल पठाएर दिनभरि त्यत्तिकै बसिराख्नु पर्ने, नानीको फीहरू बुझाउनुलाई समयमा नसकेर त्यो गाह्रो परेको दिदीबहिनीहरू हुनुहुन्थ्यो। त्यो उहाँहरूको पीडा देख्दा मेरो पनि अवस्था त त्यस्तै नै थियो। अनि आफू जस्तै अवस्थाको साथीहरू देख्दाखेरि के मैले यो सञ्चालन गरेँ भने, मैले पनि उद्योग खोलेँ भने यो मेरो साथीहरूलाई म रोजगार दिन सकेँ भने त एउटा धर्मको काम पनि हुन्छ। यस्तो पीडित महिलाहरूलाई के अरे काम दिन सकेँ भने, रोजगार दिन सकेँ भने त पक्कै पनि म एउटा समाजमा गण्य महिला हुन्छु होला, सबैले मलाई धन्यवाद दिन्छन् होला, स्याबासी दिन्छन् होला जस्तो लाग्यो कि मेरो मनमा चाहिँ। म पनि थाल्नु पर्यो भनेर चाहिँ एकजना भाइलाई भने मैले, भाइ म ललिपप उद्योग खोल्नु पर्यो, तपाईँ मार्केटिङमा सहयोग गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँले हुन्छ दिदी म सहयोग गर्छु भन्नुभयो। मेरो श्रीमान चाहिँ बाहिर हुनुहुन्थ्यो, त्यतिखेर दुबईमा हुनुहुन्थ्यो। मेरो श्रीमानको पनि कमाइ थोरै अनि बालबच्चा पढाउनको लागि मलाई कठिनाइ थियो, आर्थिक अवस्था कमजोर। नजिकैको वरिपरिको दिदीबहिनीहरू हुनुहुन्थ्यो 6-7 जना, उहाँहरूलाई बोलाएँ अनि लु हामी सुरु गरौँ भन्दा हुन्छ दिदी हामी पनि साथ दिन्छौँ, तपाईँले आँट गर्नुहोस् भनेर भन्नुभयो। अनि त्यस पछाडि सुरुवात गरेको, उहाँहरूले पनि सहयोग गर्नुभयो। अनि मार्केटमा लग्यौँ, झोलामा बोकेर, सानो झोलामा बोकेर लानुहुन्थ्यो। एकजना भाइ हुनुहुन्थ्यो हाम्रो दिपक राई भन्ने हुनुहुन्छ, उहाँ पनि बेरोजगार भएर छटपटिरहनु भएको थियो, के गर्ने अब म रोगी छु, मलाई बलको काम गर्न म सक्दिनँ दिदी, अब के गर्ने होला भनेर उहाँ पनि छटपटिरहनु भएको थियो। उहाँको पनि परिवार छ। अनि लु तपाईँले हल्का काम पनि हुन्छ, लु मार्केटिङ गर्नुहोस् भनेर दिएर चाहिँ उहाँले मार्केटिङ गर्नुभयो। राम्रो उहाँको पनि घर चल्यो। अनि मेरो पनि मलाई पनि सहज भयो मेरो नानीहरू पढाउनलाई, घर चलाउनलाई, आय आर्जनको बाटो खुल्यो जे भए पनि। अनि उनी 6-7 जना दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि सजिलो हुँदै गयो। अनि मार्केट बढ्दै गयो, मार्केटमा मन पराउनु भयो, हामीले बनाएको चक्लेटहरू लगेर देखाएपछि उहाँहरूले मन पराउनु भयो। अनि त्यहाँदेखि मार्केट बढ्दै गएपछि कर्मचारीहरू पनि मैले बढाउँदै गएँ कि, कर्मचारीहरू बढाउँदै गएँ। अनि भवन हाम्रो सानो थियो पहिला, बाँसको सानो एउटा रुम जत्रो मात्रै थियो। अनि त्यस पछाडि त्यो भवन बढाउनु पर्ने अवस्था आयो। अनि भवन छतमा ठुलो बनायौँ। अनि त्यसो गर्दै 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 गएर चाहिँ अझै मार्केट बढाउँदै गयौँ, बढ्दै गयो। त्यसो हुनाले अब नसक्ने अवस्था आयो मैले एक्लै।
औ म एक्लै नसक्ने पऱ्यो, अब मेरो श्रीमानलाई बोलाउँछु भनेर चाहिँ मैले दुबईबाट आफ्नो श्रीमानलाई बोलाएर अनि श्रीमान श्रीमती नै हामी दुवैजना लागेर अहिले मार्केटिङमा पनि अरू कर्मचारीहरू हुनुहुन्छ, भाइहरू होइन, मेसिनमा भाइहरू हुनुहुन्छ। अहिले धेरैजनाले काम गरिरहनु भएको छ। 6 जनाबाट स्टार्ट गरेको यो उद्योग अहिले चाहिँ 47 जनाले कर्मचारीको रूपमा काम गरिरहनु भएको छ। अहिले 47 जनामा 3 जना मात्रै पुरुष हुनुहुन्छ, अरू सबै महिला हुनुहुन्छ। म आफै पनि महिला भएको कारणले गर्दा महिलाको पीडा बुझेको छु। कतिजना महिलाहरूले चाहिँ अब आफ्नो श्रीमान भए पनि नभए जस्तै भइरहेको हुन्छ, सहयोग गरिरहेको हुँदैन, अलिअलि कमाएको खर्च वर्चहरू पनि रक्सी खाएर सक्ने। अनि श्रीमतीले यहाँनिर कतिजना श्रीमतीहरू अब उहाँहरू भन्न चाहिँ चाहनुहुन्न, अलिकति शर्माउनुहुन्छ होइन। आफूले कमाएर नै नानीहरू स्कुल फी तिर्ने अनि घर चलाउने समेत महिलाहरू हुनुहुन्छ। यहाँनिर श्रीमान हुनुहुन्छ, अलिअलि कमाएको सबै रक्सी खाएर सक्नुहुन्छ होइन। जो चाहिँ पीडित हुनुहुन्छ महिलाहरू, उहाँ त्यस्ता व्यक्तिहरूलाई मात्रै मैले यहाँ रोजगार दिएको छु भन्नुपर्छ। अनि कति महिला, कति के अरे नानीहरू हुनुहुन्छ, त्यो छोरी चेलीहरू जस्तो भर्खरको उमेरको, अनि उहाँहरूको चाहिँ अब बुवाले छोडेको होइन, कान्छी आमा लिएर गएको नानीहरू जो चाहिँ कलेजको फी तिर्न नसक्ने अवस्था भएको, अनि कति चाहिँ अब आमाले छोडेको छोरीहरू हुनुहुन्छ, अनि उहाँहरूको चाहिँ फी तिर्नलाई गाह्रो भएको, उहाँहरूले यहाँबाट पढेर नै 11, 12 अहिले ब्याचलर पनि सक्ने अवस्थामा छन् उनीहरू, त्यहाँसम्म पुगिसके। अनि कति चाहिँ श्रीमानको कमाइ विदेशमा गएर पनि कमाइ धेरै नहुने अनि बचत नहुने, अनि उहाँको दिनभरि नानीहरू स्कुल गए पछाडि दिनभरि कामै नहुने त्यस्तो महिलाहरू पनि हुनुहुन्छ। अनि उहाँहरूले त्यो एउटा फ्री टाइममा पनि यहाँ आएर कमाइरहनु भएको छ होइन। समाजमा मैले राम्रै काम गरेँ जस्तो लाग्छ। अब आउने दिनमा अझै धेरै राम्रो काम गर्छु भन्ने मेरो त्यो चाहिँ एउटा हिम्मत बोकेर म अघि बढिरहेको छु अहिलेसम्म होइन। अहिलेको अवस्थामा हेर्ने भनेदेखि रोजगारको समस्या छ। पहिलो कुरा त बेरोजगारको एकदमै धेरै बेरोजगार भएको कारणले गर्दा नै आफ्नो देश छोड्नुपर्ने अवस्था होइन, कतिले आत्महत्या गर्नुपर्ने अवस्था, कति चाहिँ अब छटपटिएर हिँडी भौतारिएर हिँडिरहनु भएको अवस्थामा मैले रोजगार दिएको छु। रोजगार पाउनु र रोजगार दिनु अथवा रोजगार पाउनुमा एकदमै ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ। अझै धेरै म जस्तै अथवा अझै पीडित महिलाहरू हुनुहुन्छ जो चाहिँ बेरोजगार भएर छटपटिरहनु भएको छ, उहाँहरूलाई चाहिँ सरकारले दिनुपर्ने रोजगारीमा मैले रोजगार दिइरहेको छु होइन। त्यो चाहिँ मूल्याङ्कन गर्ने चाहिँ अब समाजले हो। मेरो आफ्नो मूल्याङ्कनमा त मैले राम्रो काम गरेको छु जस्तो लागिरहेछ। मैले सञ्चालन गरेको उद्योगले, यति सानो उद्योग छ, यो ठुलो उद्योग पनि होइन, यो सानो उद्योगले कतिजनाको के अरे रोजगार मिलेको छ भन्ने कुरालाई हामीले निहाल्ने हो भनेदेखि एउटा गाई पालक कृषकदेखिको हामीले हेर्न सक्छौँ होइन त। एकजना गाई पालक कृषकले दैनिक चाहिँ बिहान 4 लिटर, बेलुका 4 लिटर गरेर 8 लिटर बेच्छन् भने कसैले 10 लिटर बेच्छन्, कसैले 4 लिटर 4 लिटर बेच्नुहुन्छ। उहाँहरूले चाहिँ त्यो गाई पालक कृषकहरूको घर सङ्ख्या हेर्नु हो भने त्यहाँ धेरैजना हुनुहुन्छ। अनि त्यो कृषकहरूले चाहिँ ठ्याक्कै म 15-15 दिनमा पेमेन्ट गर्छु उहाँहरूको, 15 गते र 1 गते हुन्छ होइन त। उहाँहरूको चाहिँ त्यो गाईको दुध बेचेर उहाँहरूले नानीहरू पढाउने काम गरिरहनु भएको छ, घर चलाउने काम होइन, त्यस्ता कुराहरू छ। अनि कोही चाहिँ एकदमै अगाडि नै छटपटेर आउनुहुन्छ क्या, मलाई यस्तो पर्यो, एक्सिडेन्ट भएर हात भाँच्यो अरे दिदी, लु एकजना कृषकको त्यस्तो भयो अरे, तपाईँले बिचमा मलाई लु 50,000 पैसा दिनुपर्ने भयो भन्यो भने त्यति नै खेर म उनीहरूलाई सहयोग गरेर त्यो 50,000 दिइरहेको हुन्छु। अनि कतिजनाको चाहिँ आज लु ब्याङ्कको चाहिँ किस्ता पर्यो अरे कृषकको, दिदी आज 20,000 रुपियाँ पैसा दिनु पर्यो भनेर कुदेर आउनुहुन्छ। त्यतिखेर त्यति नै खेर म उनीहरूलाई सहयोग गरेर त्यो दिइरहेको हुन्छु। त्योदेखि लिएर हेर्ने हो भनेदेखि त्यहाँ खुवा बनाउने भाइहरू हुन्छ जो चाहिँ टिचरहरू हुनुहुन्छ कि, कतिजना टिचरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ टिचर काम छोडेर नि अहिले खुवा बनाउँदै हुनुहुन्छ क्या। अनि उहाँहरूले रोजगार पाउनु भएको छ। उहाँहरूले पनि खुवा बनाउने भाइहरू राख्नु भएको छ, फेरि 4 जना 5 जना, कसैले 2 जना होइन, त्यसरी राख्नु भएको छ। त्यो भाइ खुवा बनाउने भाइहरूले पनि रोजगार पाउनु भएको छ। अनि त्यस पछाडि फेरि आएर हेर्ने हो भनेदेखि अब यहाँ चक्लेट उत्पादनमा यहाँ यत्तिकैजनाले पाइरहनु भएको छ। अनि यो चक्लेट उत्पादन गरेर मार्केटिङ लानेहरूले पाइरहनु भएको छ। अनि उहाँ मार्केटमा गएर पनि त्यो पसल जो चाहिँ हाम्रो चक्लेट बेच्नुहुन्छ उहाँहरूले पनि रोजगार नै पाइरहनु भएको छ। त्यसरी हेर्ने हो भने त यो एउटा सानो उद्योग देखिन्छ, तर यो सानो उद्योगले पनि ठुलो काम गरेको छ होइन।
अब अरूले मूल्याङ्कन गर्ने कुरा हो, अरूले के गर्नु भएको छ, तर त्यो मेरो आफ्नो विचारमा चाहिँ एकदमै ठुलो मैले योगदान गरेको छु जस्तो लाग्छ मलाई चाहिँ। चुनौती त व्यापार व्यवसायमा धेरै हुन्छ, तर त्यसलाई पनि सहज बनाउनको लागि चाहिँ आफूले नै हिम्मत कस्नु पर्यो होइन। मार्केटका कुराहरू छन्, अब मार्केटमा जानु पर्यो, कम्पिटिसन मार्केट हुन्छ, कसको राम्रो हुने कसको मिठो हुने त्यस्ता कुराहरू हुन्छन्। अनि कतिपटक चाहिँ अब यो बर्खाको टाइममा हुन्छ, अफ सिजनमा बिग्रिएर जान्छ, त्यो घाटा सहनुपर्ने अवस्था हुन्छ। त्यो अब मलाई अहिले घाटा भयो, म त नसक्ने रहेछु, नगर्नु पर्यो, मलाई कम नाफा हुने भयो, मुनाफा कम्ती भयो, म त नगर्नु पर्यो भनेर हरेस खाइयो भने त्यसमा पनि गाह्रो छ, त्यो हरेस खानु भएन। अनि जस्तो परिस्थितिमा पनि हिम्मत कसेर अघि बढ्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अनि मात्रै सफलतामा पुग्नु सकिने रहेछ। यो चाहिँ मेरो अनुभवको कुरा हो। अनि सफल उद्यमी बन्नको लागि चाहिँ चुनौतीहरूसँग लड्दै सङ्घर्ष गर्दै अघि बढ्दाखेरि चाहिँ त्यसले शिक्षा पनि दिँदो रहेछ कतिपटक चाहिँ। जस्तो भनौँ कोरोनामा मेरो 50 लाखको क्षति भयो सर। कोरोनामा मेरो 50 लाखको क्षति भयो, धेरै मेरो उत्पादन भएको सामानहरू फ्याँक्नु पर्यो होइन, पैसा तिरेर उल्टै फ्याँक्नु पर्यो। त्यतिखेर म निराश भइनँ, किनभने यसले नै म निराश भयो भने त मलाई यसैले लडाउँछ, म किन निराश हुने, फेरि म सबैजना सहयोग मागेर उठ्छु भनेर चाहिँ कोरोना पछाडि फेरि सहयोग मागेँ। अनि सबैजनाले मलाई साथ दिनुभयो। अनि कतिले आर्थिक कुरा सहयोग गर्नुभयो, कतिले भौतिक कुरा सहयोग गर्नुभयो। मेरो कर्मचारीहरूले दिदी तपाईँले गर्नुहोस्, हामी तपाईँले जहिले दिनु सक्नुहुन्छ हाम्रो सेलरी त्यतिखेर दिनुहोस्, हामी सहयोग गर्छौँ। हाम्रो यो उद्योग बन्द भयो भने त हाम्रो पनि रोजगार बन्द हुन्छ दिदी, हामी सबैजना भएर मिलेर गर्नुपर्छ भनेर हौसला दिनुभयो, आँट दिनुभयो होइन। त्यसो हुँदै मिलेर गयौँ। मलाई चित्त दुखाइको कुरा अब त्यतिखेर चाहिँ सरकारप्रति मैले आश गरेको थिएँ, हाम्रो यत्रो महिलाहरूलाई रोजगारी दिएको छु मैले, आज मेरो के अरे उद्योग चाहिँ जिरो लेभलमा पुग्यो। अब मैले फेरि यो उद्योगलाई सञ्चालन गर्नुपर्ने अवस्थामा पुग्नको लागि मलाई धेरै गाह्रो भएको छ। यतिखेर चाहिँ क्षतिपूर्ति सहयोग दिनुहुन्छ होला सरकारले भनेर कति ठुलो आश गरेर मैले विभिन्न ठाउँमा गएर भने होइन। अनि मेरो यस्तो क्षति भएको छ सर, आइदिनु पर्यो, हेरिदिनु पर्यो भनेर स्थानीय नगरपालिकामा पनि गएर भने, उहाँहरूले कागजात मिलाउनुहोस् भन्नुभयो, सबै कुराहरू मिलाएर दिएँ। अनि त्यो पछाडि त लु तपाईँले नपाउने पर्नुभयो भन्नुभयो होइन। अनि त्यतिखेर चाहिँ अलिक मलाई नराम्रो लाग्यो, किनभने मैले पनि धेरै ठुलो काम नगरे पनि एक क्षेत्रमा राम्रै काम गरेको थिएँ, सरकारलाई पनि मैले देशलाई पनि सहयोग गर्ने कामै गरेको थिएँ। रोजगार दिनु भनेको देशलाई सहयोग गर्नु नै हो जस्तो मैले बुझेको थिएँ, तर सरकारले मलाई सहयोग गरिदिनु भएन भन्ने चित्त दुखाइ चाहिँ भयो होइन। अनि त्यस पछाडि चाहिँ कोभिड पछाडि चाहिँ त्यो उहाँहरूले चाहिँ यहाँ सञ्चालन गरिरहेको बेलामा मलाई यहाँ मेसिन चाहिँ दिनुभयो कि पछि गएर मैले धेरै ठाउँ भनेपछि उहाँहरूले मेसिन दिनुभयो, दुईवटा मेसिन दिनुभएको छ। अनि एउटा इन्भर्टर, एक इन्भर्टर अरे उयो जेनेरेटर दिनुभएको छ। राज्यको नीति नियम त दर्ता गर्ने प्रक्रिया हुन्छ होइन, दर्ता गर्नु पर्यो, घरेलुमा गर्नुपर्छ, सुरुमै स्टार्टमा घरेलुमा गर्नुपर्ने हुन्छ, त्यस पछाडि नगरपालिकामा गर्नुपर्ने हुन्छ, कर कार्यालयमा गर्नुपर्ने हुन्छ। अनि त्यसो हुँदै अब ल्याब टेस्ट गर्नुपर्छ, विराटनगर जानुपर्छ, त्यो ल्याब टेस्ट गरेर हामीले मार्केटमा निकाल्नुपर्छ। सजिलै छ, ठिकै, अब आफू सही ढङ्गले चल्यो भने ठिकै छ। अब अहिलेसम्म हामीलाई गाह्रो त्यस्तो केही छैन होइन, सजिलै छ। तर एउटा कुरा चाहिँ मलाई चाहिँ कस्तो लागेको छ भनेदेखि हामीले यसरी कति दुःखले उद्योग चलाएको छौँ, कति पीडित महिलाहरूलाई रोजगार दिएको छौँ होइन। अब सरकारले हुनु त मलाई सम्मान गर्नुभएको छ, सम्मान राष्ट्रपति पुरस्कार, समुन्नति पुरस्कारद्वारा सम्मान चाहिँ गर्नुभयो होइन। तर म जस्तो उद्यमी, म लगायत म जस्तो उद्यमीहरू धेरै हुनुहुन्छ, हामीलाई चाहिँ अब अलिकति सरल ब्याजमा होइन कर्जा लगानी गरिदिनु भएदेखि चाहिँ कति राम्रो हुन्थ्यो। अहिले हेर्ने हो भने मेरो उद्योगमा मान्छे नआँटेर कस्तो बिजोग छ होइन। अब एउटा स्टोर रुमहरू छैन, अब एउटा भने जस्तो जग्गाहरू किनेर मैले के अरे उद्योगको एउटा भवन बनाउन सकेको अवस्था छैन। अब यस्तो बेलामा चाहिँ अलिकति हामीलाई कर्जा लगानी गरिदिनु भएदेखि होइन, सरल ब्याजमा कर्जा लगानी गरिदिनु भएदेखि त्यो पनि हुन्थ्यो होला। अझै महिलाहरूलाई सजिलो गरी रोजगार दिन सक्थे होला। कति महिलाहरू आउनुहुन्छ रोजगारीको माग्नको लागि ठाउँै हुँदैन, अनि कति गाह्रो हुन्छ उनीहरूलाई, छैन भन्दा अँध्यारो अनुहार लाएर जानुहुन्छ, कस्तो नराम्रो लाग्छ आफूलाई होइन। किनभने त्यो विगतमा मैले भोगेको दुःखहरू त्यस्तै होला उहाँको जीवनमा पनि। कसै पनि काम भएर घरमा ऐसा आराम हुँदाखेरि काम खोज्दै कोही पनि आउनुहुन्न होइन। जसलाई चाहिँ दुःख परेको छ, जसलाई पीडा परेको छ, जसलाई घर चलाउन गाह्रो भएको छ, उनीहरू त आउने हो नि त काम माग्दै। तर मैले त्यो दिन सकिरहेको छुइनँ। त्यो उहाँहरूको पीडा मलाई भइरहेको छ, उहाँहरूको पीडाले मलाई पनि बिजाइरहेको हुन्छ, तर पनि मैले उहाँहरूलाई दिन सकिरहेको छुइनँ। त्यसमा चाहिँ सरकारले अलिकति हामीलाई, हामी जस्तो उद्यमीलाई, म गर्छु केही गर्छु भन्ने महिलाहरू हुनु छौँ जो चाहिँ होइन, त्यस्ता उद्यमीहरूलाई चाहिँ अलिक ठुलो उयसमा चाहिँ कर्जा लगानी गरिदिनु भएदेखि, यस्तो भवन बनाउनेहरूमा होइन, त्यस्तोमा दिनु भएदेखि चाहिँ कति राम्रो हुन्थ्यो, सहज हुन्थ्यो। हामीलाई पनि आफ्नै देशको जनताले रोजगार पाउँथे, सरकारलाई आर्थिक कुरामा पनि टेवा पुग्थ्यो होइन त। हामीले दिएको के अरे करले सरकारको राज्यको ढिकुटी पनि त बढ्थ्यो नि त, त्यस्तो हुन्थ्यो। ती सबै कुराहरू हेर्ने हो भने मलाई त्यस्तो चाहिँ लागेको मलाई मनमा चाहिँ होइन। तर अब हामीले कर्जा माग्न ब्याङ्कमा गयौँ भने हाम्रो त्यो आर्थिक अवस्थाहरू यसो हेरेर यिनीहरूले अब यतिसम्म पनि तिर्न सक्दैन होला भन्ने जस्तो गरेर कर्जा लगानी गर्न गाह्रो गर्छ। कम्ती कम्ती मात्रै कर्जा दिन्छ, त्यतिले हाम्रो भवन बन्दैन होइन। अनि गाह्रो छ, त्यस्ता कुराहरू छन्। ती समस्याहरू सरकारले बुझिदिनु भए चाहिँ अति उत्तम हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने लागिरहेछ। प्रतिस्पर्धामा त अवसरको बाटो पनि खुल्छ, किनभने म मात्रै गरौँ भन्ने खालको विचारले चाहिँ हामीले कहिले पनि काम गर्नु हुँदैन। उसले पनि गरी खानुपर्छ, मैले पनि गर्नुपर्छ भन्ने चाहिँ हो। तर कतिपटक चाहिँ प्रतिस्पर्धामा यस्तो खालको हुन्छ कि जो चाहिँ कति साथीहरू, कति उद्यमीहरू हुनुहुन्छ जो चाहिँ आफूलाई घाटा खेपेर पनि प्रतिस्पर्धा गर्नुहुन्छ कि, अनि सस्तो मार्केटमा अलिक सस्तो दिएर, हामीभन्दा धेरै सस्तो दिएर चाहिँ उहाँहरू मार्केट लिनु खोज्नुहुन्छ। त्यो चाहिँ अस्वस्थ प्रतिस्पर्धा भन्छु म चाहिँ। किनभने आफू भरिसके आफूलाई पनि थोरै आम्दानी होस् होइन, नाफा होस्, अनि मार्केटमा पनि उनीहरूलाई पनि मार्केटमा बेच्नेहरूको पनि आखिरी उनीहरूलाई पनि नाफा बेगर त कसैले दिने कुरै हुँदैन। त्यसो हुनाले त्यसरी राम्ररी मिलेर गरियो भनेदेखि चाहिँ दुधले पनि रेट पाउँथ्यो, सबैको हुन्थ्यो रोजगार होइन। कतिपटक चाहिँ त्यो हुन्छ। अनि कतिपटक चाहिँ कस्तो हुन्छ भनेदेखि हाम्रो यही वरिपरिकोसँग प्रतिस्पर्धा भन्दाखेरि पनि बाहिरको चक्लेटहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्दा चाहिँ अलिक कस्तो दुःख लाग्छ। किनभने उहाँहरूले चाहिँ बाहिरको चक्लेटहरू हुन्छ, जुन भारतको चक्लेटहरू आउँछ, डेरी मिल्कहरू, क्याडबरीहरू आउँछ होइन, त्यसमा चाहिँ हामीले प्रतिस्पर्धा गर्नु जाँदाखेरि हाम्रो डिजाइनमा होइन अब आकर्षक प्याकेजिङहरू हुन्छ, त्यस्तो छैन, त्यो छैन। अब त्यो चाहिँ हामीलाई सरकारले चाहिँ त्यसको ट्रेनिङ दिनुभएको भएदेखि होइन, हामी उनीहरूसँग कम्पिटिसन गर्न सक्ने अवस्थाको हामीलाई बनाइदिनु भएको भएदेखि चाहिँ हाम्रो मार्केटमा हाम्रो चक्लेटले पनि अझै धेरै मार्केट लिन्थ्यो होला भन्ने चाहिँ मलाई लागेको। तर उहाँहरूप्रति अब हामीले धेरै ठाउँ चाहिँ कुरा पनि राख्यो होइन, तर अहिलेसम्म चाहिँ उहाँहरूले दिनुभएको छैन। आकर्षक प्याकेजिङको लागि चाहिँ त्यसको बाहिरको ऱ्यापिङ प्लास्टिक राम्रो हुनु पर्यो एउटा होइन, अनि त्यसलाई प्याकेजिङ गर्ने मेसिनहरू चाहियो, त्यो मेसिनद्वारा नै प्याकेजिङ गर्दा चाहिँ एकदम राम्रो हुन्छ होइन। अनि त्यसलाई बाहिर ऱ्यापिङ गर्ने प्लास्टिक त्यो खोल पनि त्यसको पनि राम्रो हुनु पर्यो कि त्यो पनि, अनि त्यो दुइटै प्लस हुनु पर्यो। अब गुणस्तरको कुरा त गुण नियन्त्रणले गर्ने कुरा हो, त्यो त अहिलेसम्म हामीले राम्रै गरिरहेछौँ। त्यसमा चाहिँ आकर्षकको लागि चाहिँ हामीलाई त्यो मेसिन र अनि त्यो प्लास्टिक ऱ्यापिङ प्लास्टिक राम्रो अनि मेसिन अनि उहाँहरूले चाहिँ त्यो गर्ने तरिकाहरू होइन, त्यो डिजाइन निकाल्नेहरू चाहिँ उहाँहरूले चाहिँ त्यो बाहिरबाटै हामीलाई तालिम दिनुपर्ने हुन्छ। मेरो जन्म चाहिँ केर्खाको के अरे बजारदेखि अलिक तल एउटा ढ्याङ्ग्रे खोला भन्ने जग्गा छ, त्यहाँनिर हाम्रो मूल घर। अनि त्यहाँ चाहिँ मेरो आमाले चाहिँ मलाई धान रोप्दै गर्नु हुँदाखेरि चाहिँ कसैले पनि याद नगरेर के अरे धान रोप्दै गर्दाखेरि चाहिँ खोलाको बगरमा नै मलाई जन्माउनु भएको थियो अरे क्या। त्यो छोरी छोरी धेर जन्मियो भनेर चाहिँ कस्तो मलाई उयो भयो कि त्यो विगत सम्झिँदा। अनि त्यस्तो छोरी छोरी धेर भयो भनेर चाहिँ आमालाई पुरा हेला गर्नुहुन्थ्यो अरे हजुरआमाहरूले। आमा एकदम पीडित, कतिपटक मेरो आमाले खोलामा हाम फालेर मर्छु भनेर पनि जानुहुन्थ्यो अरे। अनि तर आमाको मायाले गर्दा मर्नु सकिनँ भन्नुहुन्थ्यो होइन। अनि त्यसरी जन्म भयो मेरो। अनि छोरीहरू धेर भएको कारणले गर्दाखेरि अब कोही छोरीहरू काकाको घरमा बस्ने, अनि मैले चाहिँ बालखादेखि नै नानी भाइ बहिनीहरू हुर्काउनु पर्ने अवस्था आयो। अनि भाइ बहिनीहरू हुर्काउने अवस्था एकदम ठुलो हुँदा वरिपरिको छिमेकीहरूको छोराछोरीहरू स्कुल जाँदाखेरि पनि हामी पाउने अवस्था थिएन। अनि पछि आमा म पनि स्कुल जान्छु भनेर ठुलो हुँदाखेरि स्कुल गएको। अनि मैले धेरै पढेको छैन, म भद्रपुर मावि पढेको मान्छे हो। पढाइभन्दा पनि हामीले धेरै घरमा काम गर्नु पर्थ्यो, एकदमै ज्यादा काम गर्नुपर्ने। अनि बिहान पनि घाँस नकाटी नहुने, स्कुलबाट आयो फेरि पनि घाँसहरू गर्नुपर्ने, अनि खेतबारीको कामहरू गर्नुपर्ने। त्यस्तो भयो। हामी छ बहिनी छोरीको एकजना मात्रै भाइ हो, सबैभन्दा कान्छो भाइ। अनि मलाई एकदम खुसीको कुरा चाहिँ के छ भने हामी छोरी भएर धेरै पढ्न पायौँ होइन, थोरै पढ्यौँ। धेरै पढेको भएदेखि त कलेज लेभल ब्याचलरसम्म पढ्न पाएको भएदेखि त अझै के के गरिन्थ्यो होला। म साथीहरूसँग रेला गर्छु क्या, किन तिमीहरू यत्रो यत्रो पढेको छौ र पनि हरेस खान्छौ, म त त्यत्रो ब्याचलर सकेको भएदेखि त राष्ट्रपति हुन्थ्यो होला, के अरे राजनीति गरेर भन्दै म हँसाउँछु हो। अनि मैले सामान्य पढे लेखेको मान्छे हो, अहिलेसम्म अब यही थोरै पढेकोले भए पनि अहिलेसम्म दुःख गर्न सफल भएको छु होइन। सामान्य भए पनि पढ्न सकेँ, भद्रपुर मावि पढेको मैले दुःखै गरेर पढियो भनौँ न। अनि त्यस्तो आफूले गर्न सक्ने अवस्था भएपछि हामीले आफै रक्सी पारेर बेचेर अनि कपडाहरू लगाउनु पर्ने, किताबहरू किन्नु पर्नेदेखि लिएर हरेक कुराहरू हुन्थ्यो। बुवाको कमाइले धेरै छोराछोरी त्यति धेरै अब घर चलाउनलाई गाह्रो हुन्थ्यो आमालाई पनि। प्रधानमन्त्रीद्वारा सम्मानित हुँदाखेरि आमा त्यतिखेर झन् कस्तो हुनुभयो कि मेरो आमाले अहिले पनि कुरा गर्नुहुन्छ, छोरीले केही गर्न सक्दैन भनेर चाहिँ कति पहिला समाजले पनि हेला गर्थ्यो, घर परिवारले मात्रै होइन समाजले पनि राम्रो गर्दैन थियो, तर छोरीले पनि केही गरेर देखायो, मलाई खुसीको कुरा यो छ भन्नुहुन्छ क्या मेरो मम्मीले। मेरो पढाइ कम्ती भएकै कारणले गर्दा होला सायद मैले अहिले अझै ठुलो सफलता हासिल गर्न सकिरहेको छुइनँ, त्यस्तो भइरहेको छ। अनि मेरो नानीहरूलाई भन्छु तिमीहरूले सक्दो पढ्नु, म घुँडा टेकेर भए पनि मेरो बच्चाहरूलाई पढाउँछु भनेर भन्छु होइन। अनि त्यस्तो हुन्छ, पढाइ लेखाइ कम्ती हुँदाखेरि पनि व्यापार बिजनेसमा अलिक गाह्रो हुँदो रहेछ, अलिक समस्या आउँदो रहेछ। अनि अझै पढे लेखेको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसरी उद्योग धन्दा खोल्नुभयो भने धेरै सजिलो, पढे लेखेको मान्छेलाई धेरै सजिलो हुन्छ होइन। अब अहिले हामीले बाहिर देशबाट आउनुहुन्छ कतिपटक, अब उहाँहरूसँग इङ्ग्लिस टु इङ्ग्लिस बोल्न सकिँदैन होइन, हामीलाई गाह्रो हुन्छ। अब हामी नेपालीबाट बोल्न सक्छौँ तर इङ्ग्लिसबाट सक्दैनौँ, त्यतिखेर इन्टरभ्यू दिनुलाई पनि गाह्रो हुन्छ। कति ठाउँमा मलाई त्यो महोत्सव हुने जाँदाखेरि बाहिर देशबाट इन्टरभ्यू लिन आउनुहुन्छ, अनि इङ्ग्लिसबाट म बोल्न सकिरहेको हुँदिनँ। अनि त्यतिखेर मलाई पछुतो लाग्छ कि मैले इङ्ग्लिस स्कुल पढ्नु पाएको भएदेखि होइन, अझै म अझै राम्ररी उहाँहरूसँग मेरो व्यापार अझै बढाएर लानु सक्थेँ होला, बाहिर देश पुऱ्याउन सक्थेँ होला जस्तो मलाई मनमा लाग्छ कि त्यो चाहिँ पछुतो लाग्छ। ठिकै छ, अब त्यस्तै मेरो बाल्यकाल त्यसरी नै हुर्केको हो। म सामान्य घरानाको मान्छे, मैले धेरै पढेको पनि छैन, अहिलेसम्म चाहिँ दुःखै गरिरहेको छु। उद्यम गर्नको लागि त अहिलेको युवाहरूलाई त म के भन्न चाहन्छु भने भरिसके बाहिर नगइकन आफ्नो देशमा होइन विभिन्न खालको उत्पादनमूलक हुन्छ नि, जस्तो भनौँ एउटा यत्रो बाँझो खेत लडेको छ, अहिले सबै बाहिर गएको छ, अनि यो बेमौसमी तरकारी खेती गर्नु भने यसमै पैसा छ, त्यो गाई पालन गरेर दुध उत्पादन गर्ने हो भने त्यो दुधबाट कति खालको आइटमहरू बन्छ, यो मिठाईको आइटमै कति बन्छ कति बन्छ। अनि अब अहिले बाहिर देशको रसबरीको प्याकेजिङ ल्याएर नेपालमा बेचेको छ, हाम्रै देशमा रसबरीको प्याकेजिङहरू गरेर बेच्यो भने त्यही छ। अब बेसारहरू उत्पादन गरेर बेसार प्याकेजिङ गऱ्यो भने हुन्छ, मरमसलाको आइटमहरू उत्पादन गरेर गर्दा पनि हुन्छ, यही छ के गर्नेलाई यहीँ छ, आफ्नै स्वदेशमा छ। अनि अब बाहिर देशमा दुःख गरेर पैसा कमाएर ल्यायो, भारतको किनेर खानुपर्छ, त्यो कमाएको पैसा सबै अर्काको देशमा गइरहेको छ, बाँझो लडेको छ खेतबारीहरू, बुवा आमाहरू एक्लै घरमा रोइरहेको छ। कतिजनाको बाहिर देशमा गएको कारणले गर्दा आफ्नो परिवार भताभुङ्ग भएको छ। त्यस्तो देख्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि एउटा गाई पालन गर्नु बरु, एउटा के अरे खसी पालन गर्नु बरु, बङ्गुर पालन गर्नु बरु, एउटा कुखुरा ब्रोइलरहरू पालन गर्नु, सागसब्जी उत्पादन गर्ने काम गर्नु, बेसार खेती गर्नु होइन, यस्तो इत्यादि यहीँनिर बनिन्छ कि अदुवा खेती गऱ्यो भने अदुवाकै क्यान्डीहरू बनिन्छ कति हो, अनि मसलामा जान्छ, यस्तो कुराहरू छ।
त्यस्तो गरेदेखि हुन्थ्यो जस्तो लाग्छ। तर अहिलेको उयसमा हेर्ने हो भनेदेखि एसएलसी पास गर्नु साथै बाहिर जानु मचिरहेको हुन्छ नानीहरू होइन, त्यस्तो हुन्छ। पैसै सबै कुरा चाहिँ होइन।